जापानमा नक्कली ब्याचलर भिसा प्रयोग गरी आएका केही नेपालीहरू समस्यामा परेको भन्दै गुनासो बढ्दै गएको छ। विशेष गरी नेपाली समुदायभित्रै नक्कली कम्पनी खडा गरी कागजी रूपमा रोजगारी देखाएर भिसा मिलाइदिने नाममा रकम असुल्ने घटना देखिन थालेका छन्। पीडितहरूका अनुसार आकर्षक तलब, सजिलो भिसा प्रक्रिया र छिटो रोजगारीको आश्वासन दिँदै ठूलो रकम असुल्ने, तर जापान आएपछि वास्तविक काम वा कम्पनी नै नभेटिने अवस्था देखिएको छ। कतिपय घटनामा नक्कली करारपत्र, झुटा कम्पनी दर्ता र गलत विवरण प्रयोग गरिएको पनि पाइएको छ। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरू भिसा रद्द, जरिवाना वा देश निकाला जस्ता कानुनी जोखिममा पर्ने अवस्था रहेको बताएको छ। यसले जापानमा रहेका नेपाली समुदायभित्र अविश्वास बढाएको र नयाँ आउने कामदारहरू अझ जोखिममा पर्ने देखिएको सरोकारवालाहरूको भनाइ छ।